जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालको असार महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू मकर राशिमा जन्म लिनुभएको छ या चाहिँ मकर लग्नमा जन्म लिनुभएको छ भने कस्तो रहला त यो समयमा, यदि हजुरहरू पनि यदि मकर राशिमा पर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि हजुरहरू कहाँबाट जोडिनु भएको छ, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। र यदि अझैसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ, जीवनमा समस्या आइरहेको छ तर समस्याको समाधान मिलिरहेको छैन, जति प्रयत्न गर्दा पनि त्यो जुन दुःख कष्टहरू अथवा चाहिँ एउटा मेन पोइन्टमा हजुर चाहिँ जान्न सक्नु भएको छैन भने चाहिँ हजुरले आफ्नो जीवनमा किन यस्तो भइरहेको छ भनेर चाहिँ जान्नको लागि ज्योतिषीहरूसँग सल्लाह लिन सक्नुहुनेछ। यदि हामीसँग सल्लाह लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, इमो, भाइबर जुनसुकै माध्यमबाट पनि मेसेज गर्न सक्नुहुनेछ, जुनसुकै देशमा भए तापनि। अब भने म हजुरलाई मकर राशिमा जन्म लिने व्यक्तिहरूको लागि कस्तो रहला त, धेरैजनाको प्रश्नहरू चाहिँ यो अब कुनै साल चेन्ज भयो, महिना चेन्ज भयो भने विदेशको यात्रा, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, त्यसपछि गएर हजुरको बिजनेस व्यापारहरू, विदेशको यात्राहरू होइन, विभिन्न कुराहरू सोध्ने गर्नुहुन्छ। आज म तिनी प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर हजुरहरूलाई यो असाढ महिनामा शुभ अशुभ के छ, के कुरामा चाहिँ हजुर चाहिँ सावधान अपनाउनु पर्ने हुन्छ, कस्ता कुरालाई ख्याल गर्नुपर्ने हुन्छ होइन, ती सम्पूर्ण कुराहरू हजुरहरूलाई बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, के के गर्ने, के नगर्ने, गर्ने हो भने चाहिँ कसरी गर्ने र कुन बार नगर्ने, कुन कुन गते चाहिँ हजुर सावधान रहनुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ बताउनेछु। मकर राशिको राशिफल भन्नुभन्दा अगाडि हामीले चाहिँ ग्रहको अवस्थाहरू बुझ्नुपर्ने हुन्छ। जब ग्रहले अथवा महिना र सूर्यले राशि परिवर्तन गरिसकेपछि हजुर एक महिनासम्म एउटा राशिमा गएर विराजमान हुनुहुन्छ। जस्तै अब जेठ महिनामा वृषभ राशिमा हुनुहुन्छ भने असाढ महिनामा मिथुन राशिमा हुनुहुन्छ। जब मिथुन राशिमा सूर्य ग्रह जानुभएको छ, बुधदेव पनि त्यही मिथुन राशिमा हुनुहुन्छ 8 गतेसम्म। 8 गतेपछि पुनः कर्कट राशिमा, शुक्र ग्रह मेष राशिमा, 15 गतेपछि वृषभ राशिमा, मङ्गल ग्रह सिंह राशिमा, यस्तो छ ग्रहको अवस्था। यिनकै आधारमा हजुरलाई कस्तो रहला त यो समयमा भन्ने कुरा चाहिँ हजुरलाई विस्तारमा बताउने छु। मकर राशिको स्वामी शनिदेव हुनुहुन्छ। हजुरको राशिको स्वामी शनिदेव र हजुरले आफूले मान्नुपर्ने इष्ट देवता भनेर चाहिँ हजुरले हनुमानजीलाई चाहिँ मान्न सक्नुहुनेछ, या चाहिँ कुर्म भगवानलाई पनि बुझ्न सक्नुहुन्छ। तर कुर्म भगवान भनेपछि धेरैजना थाहा हुँदैन। जस्तै भगवानको एउटा अवतार हो, कुर्म अवतार भनिसकेपछि त्यसलाई कछुवाको अवतार पनि भनिन्छ। उहाँलाई पनि हजुरले चाहिँ आराधना गर्नाले हजुरको इष्टदेव, इष्टग्रह चाहिँ बलवान मानिन्छ। यसो गर्नाले हजुरका ग्रहहरू अप्ठ्यारा भए तापनि हजुरलाई त्यो अप्ठ्यारोबाट बचाउने, त्यो अप्ठ्यारोबाट बाहिर निकाल्ने काम चाहिँ इष्टग्रहले चाहिँ गरिरहनुहुन्छ। अब हजुरको राशिदेखि मकर राशिमा जन्म लिनुभएको छ, मकर लग्नमा जन्म लिनुभएको छ भने यो असार महिनामा हजुरको राशिदेखि षष्ठम स्थानमा बृहस्पति, षष्ठम स्थानमा गएर सूर्यदेव, बुधदेव, बृहस्पतिदेव हुनुहुन्छ। ग्रहको यस्तो अवस्था भइरहेको छ। यो समयमा हजुरले जो व्यक्ति अलिकति डरपोक हुनुहुन्छ, यानि कि अलिकति भिडभाडसँग डराउनुहुन्छ, यानि कि अलिकति मेहनतसँग डराउनुहुन्छ, यानि कि आफूलाई एउटा चाहिँ भय यानि कि डर सधैँभरि उत्पत्ति भइरहन्छ भने उहाँको लागि चाहिँ समय त्यस्तो राम्रो छैन। जो व्यक्ति निडर हुनुहुन्छ, मैले जे पनि गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्नुभएको भइरहेको छ र प्रतिस्पर्धासँग डराउनुहुन्न भने उहाँहरूको लागि समय राम्रो छ। सर्वप्रथम षष्ठम भाव भनेको हजुरको प्रतिस्पर्धा हो। षष्ठम भावमा सूर्य ग्रह गएर बसिरहेको छ। अहिलेको यो समयमा हजुरलाई एउटा चाहिँ जसो कुण्डलीमा सूर्य ग्रह बलवान हुनुहुन्छ, उहाँहरूको यो चन्द्रमा ग्रह पनि बलवान भएको व्यक्तिहरूमा चाहिँ एउटा आड जोसहरू चाहिँ हजुरलाई चाहिँ आउँछ। अहिले यो समयमा नगरेको कहिले गर्ने भनेर चाहिँ हजुरको माइन्डमा थिङ्किङ आउने होइन, विचारहरू चाहिँ उत्पन्न हुने, प्रतिस्पर्धा, यदि हजुरहरू प्रतिस्पर्धासँग डराउनुहुन्न भने चाहिँ हजुरले यो समयमा विजय प्राप्त गर्ने पनि समय बनिरहेको छ। यो समयमा हजुर ढुक्कले हजुर चाहिँ लागिरहनु पर्यो होइन, लागिसकेपछि हजुर अवश्य लिन, तर मेहनत अनुसारको फल नमिल्ने फेरि देखाउँछ। जस्तो हजुरले काम गरिरहनु भएको छ, कतै हजुर जब गरिरहनु भएको छ होइन भने हजुरको कर्म अनुसारको फल नमिल्ने। सूर्य षष्ठम स्थानमा यो समय भनेको चाहिँ हार्ड हार्ड कामहरू चाहिँ गर्ने समय। हेर्नुहोस् हजुर, यो समयमा भनेको चाहिँ नर्मल काम गरिरहने व्यक्तिहरूलाई चाहिँ सन्तुष्टि हुँदैन। यो समयमा के गरौँ र कसो गरौँ भन्ने हुन्छ। जो व्यक्तिले चाहिँ मस्त घुम्ने सेवामा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ शान्तपनले चाहिँ बस्न दिँदैन। एक प्रकारले हेर्दा हजुरलाई तनाव चाहिँ दिइरहेको हुन्छ। जो व्यक्ति चाहिँ लगातार लागिरहनु भएको छ, खोज अनुसन्धानमा हुनुहुन्छ, इन्टरभ्यूको लागि तयारी गरिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि हुने समय राम्रो छ। षष्ठम स्थानमा सूर्य ग्रह गएर बस्नाले चाहिँ हजुरको बाबासँगको सम्बन्ध खराब गराइदिन सक्छ, बाबाको स्वास्थ्यमा समस्याहरू आउन सक्छ, त्यो कुरालाई पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। अष्टमेश गएर षष्ठम भावमा गएर बस्नुभएको छ। जब अष्टमेश कष्टको सङ्घर्षको भावको मालिक जब षष्ठमा आएर बस्छ भने यो समयमा हजुर चाहिँ विशेष आफ्नो सङ्घर्षसँग नडराउनुहोस् भनेर मैले बताइसकेको छु। त्यस्ता कर्महरू चाहिँ हजुरले गर्नु पर्यो र आफ्नो जस्तो यो समयमा असार महिनाभरि चाहिँ हजुर सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ। जस्तो जति हजुरले सूर्यलाई अर्घ दिनुहुन्छ त्यति हजुरको सूर्य ग्रह बलवान मानिन्छ। सूर्यलाई अर्घ दिँदाखेरि हजुरको सूर्य ग्रह बलवान भइसकेपछि हजुरले सोचेका आँटेका कामहरू चाहिँ भलो सक्सेस हुन्छ। अन्यथा हजुरको सूर्य ग्रह कमजोर भयो भने हजुरलाई कतै न कतै सङ्घर्ष एकातिर छ, फल एकातिर छ, हैन, कर्म एकातिर फल एकातिर भनेर चाहिँ बताइदिन्छ शास्त्रले। अष्टम स्थानमा मङ्गल ग्रह गएर विराजमान हुनुभएको छ। यो समयमा अनावश्यक रिस उठ्नेछ, चाहिने भन्दा बढी रिस उठ्नेछ। यदि विवाह गरिसक्नु भएको छ भने दुईजनामा एकदम मतान्तर हुनेछ। हजुरले एउटा कुरा उहाँले एउटा कुरा गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि हजुरको बोलो कि पोलो भन्ने शब्द युज हुनेछ। हजुरले राम्रो बोले पनि हजुरले चाहिँ शब्द चाहिँ त्यस्ता निक्लिन्छन् कि अरूको मनमा दुखिहाल्ने त्यस्ता शब्दहरू चाहिँ हजुरको चाहिँ मुखबाट निक्लिनेछ यो समयमा। दाजुभाइ, इष्टमित्र, आफन्ती होइन, या चाहिँ इष्टमित्र मित्र भनेको साथीहरू सबैसँग चाहिँ मतान्तर हुने, कुनै साना साना कुराहरूले पनि वाद विवाद हुन सक्ने त्यस्ता कुराहरू देखिरहेको छ। इष्टमित्रको साथसाथ त हजुरको झगडा हुन्छ नै, र साथसाथै पैतृक सम्पत्ति सम्बन्धीसम्म पनि या चाहिँ कुनै पनि पैसा सम्बन्धी पैतृक सम्पत्ति होस् या चाहिँ पैसाको सम्बन्धी कुरामा पनि हजुरको चाहिँ समस्याहरू चाहिँ देखिरहेको छ। या चाहिँ कुनै कुनै खोज अनुसन्धान चाहिँ लागिरहन्छ, यो कहाँ गयो त्यो कहाँ गयो भन्ने कुराहरू चाहिँ त्यसको निक्लिनेछ। अष्टम स्थानमा मङ्गल ग्रह गएर बसिरहनाले चाहिँ हजुरको आफ्नो अलिकति इगोपन चाहिँ यो समयमा बढी गराइदिनेछ। मेन कुरा हो, यदि कुनै पनि पार्टनरसिपमा बिजनेस व्यापार गरिरहनु भएको छ, विवाह गरिरहनु भएको छ भने आफ्नो पार्टनरलाई चाहिँ बचाउने प्रयास गर्नुहोला यो समयमा। अनि हजुरको अलिकति ट्राभलहरू गर्दाखेरि यो समय लङ ट्राभलहरू गर्दा विशेष सकेसम्म आफै ड्राइभ नगर्ने होइन, अरूलाई चाहिँ गर्न भन्ने, किनकि यो समयमा हजुरको चाहिँ एकदम एनर्जी बढी भएको हुन्छ, हजुरलाई चाहिँ बढी ओभर स्पिड चाहिँ हजुरले चाहिँ चलाउनुहुन्छ यो समयमा। र हजुरको शरीरमा चाहिँ अहिले एकदम टाउको दुख्ने समस्या आउन सक्ने होइन, या चाहिँ ब्लड प्रेसरहरू अपडाउन हुन सक्ने त्यस्ता कुराहरू पनि देखाइदिन्छ। यी मङ्गल ग्रहले अष्टम भावमा गएर बस्नाले चाहिँ चौथो भावमा दृष्टि देखिरहेको छ, सरी अष्टम भावमा बस्नाले चाहिँ एकादश भावमा चाहिँ दृष्टि रहेको छ मङ्गल ग्रहको। जसको कारणले गर्दाखेरि यो समय भनेको चाहिँ इन्कमको स्रोत भनेको हजुर नसोचेको ठाउँबाट आउने समय हो, जुन कि हजुरले सोच्नु भएकै छैन त्यस्तो ठाउँबाट आउने समय हो। विदेशको यात्राको सोचिरहनु भएको छ त्यस्तो राम्रो समय बनिरहेको छैन। यो समयमा हजुरको हुने काम पनि बिग्रिन सक्ने चान्स एकदम बढिरहेको छ। विद्यार्थीहरूको लागि यो समय 15 गतेपछि अति उत्तम समय बनिरहेको छ। प्रेममा लागिरहेका व्यक्तिहरू जो पनि हुनुहुन्छ उहाँहरूको पनि यदि सम्बन्ध बिग्रिरहेको थियो, सम्बन्ध बिग्रिने समय त छ हजुरको यो समय, तर पनि प्याचअप हुने समय पनि यही नै समय हो हजुरको होइन। 15 गतेपछि सुमधुर सम्बन्ध, बिग्रेको सम्बन्ध बन्ने खालको पनि यो बनिरहेको छ। विद्यार्थीहरूको लागि अति उत्तम मनोरञ्जनसँग टच हुने खालको समय आइरहेको छ यो समयमा। हजुरको यो समय भनेको चाहिँ हजुरको जब 15 गतेपछि उता पञ्चम भावमा शुक्र ग्रह गएर बसिसकेपछि एउटा पढाइको लागि राम्रो, अर्को प्रेमको लागि राम्रो, अर्को मनोरञ्जनको लागि राम्रो समय बनिरहेको छ समय होइन। र साथसाथै हजुरको थोरै मङ्गल ग्रह कमजोर बनिरहेको छ। इगोपन, आफ्नो इगोपन, अहङ्कार यस्ता कुरालाई चाहिँ एकदम डाउन गर्नुहोस् र सकेसम्म यो समयमा चाहिँ बढी सुन्नुहोस्, कम बोल्नुहोस्। यो समयमा जति कम बोल्नुभयो त्यति हजुर बस्नुभयो, जति हजुर बोल्नुहुन्छ त्यति हजुर चाहिँ जानुहुन्छ, चाहे हजुरको जुनसुकै माध्यममा होस्, त्यस्ता कुराहरू देखिरहेको छ। त्यही अष्टम भावमा बसेको मङ्गल ग्रहले चाहिँ तृतीय भावमा पनि दृष्टि राख्नाले चाहिँ हजुरको भाइसँग, दाजुभाइसँगको सम्बन्ध खराब देखिनेछ। पराक्रम गर्नुहुन्छ, मेहनत एकदम जोडसँग गर्नुहुन्छ, तर मेहनत अनुसारको फल दिने छैन। त्यसैले सूर्य ग्रहलाई विशेष बलवान बनाउनुहोस्, आफू निरन्तर रूपमा लागिरहनुहोस्, किनकि सूर्य ग्रह षष्ठम स्थानमा गएर बसिरहेको छ, एकपटक अवश्य पनि दिनेछ यो समयमा होइन।
तर यदि हजुरहरू एउटा सङ्घर्षसँग डराउनु भयो, प्रतिस्पर्धासँग डराउनु भयो, मैले गर्न सक्दिनँ भन्ने यस्तो भाव आइदियो भने चाहिँ हजुर अवश्य पनि पछाडि हट्नुहुन्छ। यो समयमा सूर्य भनेको त्यही नै खोजिरहेको, सूर्यले खोजिरहेको छ आत्मालाई बुझ्नु भनिरहेको छ। अहिलेको समयमा हजुरले चाहिँ जुन हजुरभित्र भएको आत्माले के खोजिरहेको छ त, के चाहन्छ त भन्ने कुरा चाहिँ हुन्छ। त्यो आफ्नो मनभित्रको जस्तै कुरा सुन्नु सबैको गर्नु आफ्नो मनमा लागेको भनिन्छ नि, त्यो अहिलेको समयमा छ। जस्तो अहिलेको समय भनेको चाहिँ हजुरले सबैका कुरा सुन्नुहोस्, तर चाहिँ आफ्नो भित्रले भावले के खोजिरहेको छ त त्यो कुरालाई पनि सुन्नु। सूर्यलाई षष्ठम स्थानमा गएर बस्यो एकदम हेल्प। अहिले चाहिँ हजुरलाई चाहिँ आत्मसन्तुष्टि भनेको यदि कसैलाई चाहिँ हेल्प गर्नुभयो होइन, या चाहिँ शरीर शारीरिकद्वारा, मानसिकद्वारा या चाहिँ आर्थिकद्वारा चाहिँ हेल्प गर्नुभयो भने हजुरलाई सुख शान्ति मिल्ने त्यो क्षेत्रबाट छ। चाहे हजुरसँग जति सम्पत्ति भयो भने एउटा मनमा अशान्तिपन चाहिँ दिइरहेछ। त्यसैले गर्दाखेरि हेल्प गर्नुहोस्, सूर्य षष्ठम स्थानमा बलवान बनाउनुहोस्। यति गर्दै जानु भने हजुरको लागि राम्रो बनिदिनेछ। र साथसाथै 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11 गते होइन, 10 गते, 11 गते हजुरले 12 गते, 16 गते, 20 गते, 21 गते, 25 गते कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोला। यो समय विशेष शुभ कार्यहरू जति पनि शुभ कार्यहरू छन् ती यी गतेहरूमा नगर्नुहोला। र हजुरको मङ्गलबार पनि जति पनि शुभ कार्यहरू छन् ती मङ्गलबार पनि नगरिदिनु होला। यति गर्नुभयो भने हजुरको लागि राम्रो बन्नेछ। जति पनि समस्या आइरहेको छ, समस्या आउनुभन्दा पहिले हजुर चाहिँ बार लगाइदिनुहोस्। सूर्य ग्रहलाई मनदेखि नै हजुरले ओम घृणिम सूर्याय भनेर चाहिँ दैनिक रूपमा जल चढाउनु भयो भने तिनी आउने समस्याहरू पनि आफै टाढा हुन्छन् अथवा चाहिँ हजुर सामु आउन सक्दैन। त्यसैले बाबाले भनेअनुसार जानुहोस्, बाबाको आज्ञाअनुसार सूर्यलाई अर्घ दिने गर्नुहोस्। यति गर्नुभयो भने हजुरको लागि राम्रो बन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।